शान्ति फाउन्डेसन सन् 2016मा एचआईभी संक्रमित र मानव बेचबिखन प्रभावित महिलाहरूको प्रयासबाट स्थापना गरिएको संस्था हो।
र मैले मेरो आफ्नो जीवनकालमा धेरै समस्याहरू भोगेको छु, धेरै भेदभावहरू चाहिँ सहेको छु र आफू मानव बेचबिखन प्रभावित र एचआईभी सङ्क्रमित भएकै कारणले गर्दा समाजबाट, परिवारबाट चाहिँ बहिष्कृत पनि भएको छु। र म जस्तो मानव बेचबिखन प्रभावित र एचआईभी सङ्क्रमित हाम्रो समाजमा धेरैजनाहरू छन्, धेरै दिदीबहिनीहरू छ र ती दिदीबहिनीहरूले मैले जस्तो समस्या भोग्न नपरोस् भनेर चाहिँ हामीले यो शान्ति फाउन्डेसन चाहिँ स्थापना गरेको हो। र स्थापना गर्नुभन्दा अगाडि चाहिँ हामीले 2015मा चाहिँ भूकम्पपछि चाहिँ अब विभिन्न जिल्लाहरूमा गएर चाहिँ इमर्जेन्सी रेस्पोन्सको रूपमा चाहिँ काम गरेको थियौँ। त्यसपछि चाहिँ हामीले 7जना मिलेर अब चाहिँ शान्ति यस्ता खालका समस्याहरू, लान्छना भेदभावको न्यूनीकरण गर्नको लागि चाहिँ शान्ति फाउन्डेसनको स्थापना हुनुपर्छ भन्ने सल्लाह गरेर चाहिँ 2016मा चाहिँ स्थापना भएको हो।
संस्थाले आफ्नो कार्यक्षेत्र मुख्य रूपमा काठमाडौँ, भक्तपुर, ललितपुर, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र मकवानपुरलाई निर्धारित गरेको छ। संस्थाले कार्यको सुरुवात सन् 2017मा समाजमा विद्यमान रहेका एचआईभी संक्रमित महिलाहरूको अवस्था बारेमा पहिचान एवं विश्लेषण गरी त्यसको निवारणका लागि योजना बनाएर कार्यको थालनी गरियो। जस अनुरूप कार्यहरू यस प्रकारले गरियो। एचआईभी, पाठेघरको क्यान्सर तथा यौनजन्य रोग रोकथामको लागि 6वटा विद्यालयमा 927 विद्यार्थीहरू लगायत समुदायलाई प्रभाव पार्ने व्यक्तिहरू जस्तै समुदायका महिला स्वास्थ्य स्वयंसेविकाहरू, शिक्षकहरू, धार्मिक अगुवाहरू, स्थानीय राजनैतिक नेताहरू, समुदायका संगठनहरूलाई एचआईभी, पाठेघरको क्यान्सर तथा यौनजन्य रोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन। एचआईभी, पाठेघरको क्यान्सर तथा यौनजन्य रोग सम्बन्धी सूचना, शिक्षा, सञ्चार सामग्रीहरू उत्पादन र प्रचार प्रसार। उपचारमा पहुँचको लागि 6वटा जिल्लामा 1608 जना सीमान्तकृत तथा उच्च जोखिममा रहेका व्यक्तिहरूलाई एचआईभी लगायत पाठेघरको मुखको क्यान्सर तथा यौन रोग र परिवार नियोजन सम्बन्धी निशुल्क स्वास्थ्य शिविरबाट परीक्षण तथा औषधि वितरण। सो स्वास्थ्य शिविरबाट पहिचान गरेको व्यक्तिहरूलाई काठमाडौँ ल्याई निशुल्क उपचार। तत्काल स्वास्थ्य आवश्यकतामा भएका 716 बेवारिसे तथा आर्थिक अवस्था कमजोर एचआईभी संक्रमितलाई उपचारमा सहयोग।
म चाहिँ शान्ति फाउन्डेसनको सदस्य, म एचआईभी पोजिटिभ पनि हो, म एकल महिला पनि हो। अनि शान्ति फाउन्डेसनले चाहिँ मलाई बिरामी हुँदा सहयोग पनि गरेको छ, मेरो दुईटा बच्चा पनि पढाइदिएको छ। म शान्ति फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एचआईभी संक्रमित तथा मानव बेचबिखन प्रभावित 80 जनालाई पोषण तथा खाद्यान्न वितरण। एचआईभी संक्रमित तथा मानव बेचबिखन प्रभावित महिलाहरूलाई भावनात्मक चिकित्साको लागि मासिक रूपमा चित्र थेरापी लगायत 186 जना संक्रमित तथा एचआईभी संक्रमित तथा मानव बेचबिखन प्रभावित महिलाहरूको समस्या पहिचान गरी परामर्श सेवा तथा मनोवैज्ञानिक सेवा प्रदान। त्यस्तै 1668 जना बालबालिका तथा महिला, पुरुष, वृद्धहरूलाई निशुल्क आँखा शिविरबाट परीक्षण तथा औषधि वितरण। आँखाको हेरविचार सम्बन्धी 74 जना बालबालिकाहरूको अभिमुखीकरण। सशक्तिकरणको लागि एचआईभी संक्रमित समुदायलाई आर्थिक रूपमा दिगो बनाउनका लागि 59 जना एचआईभी संक्रमित महिलाहरूलाई उद्यमशील तालिम प्रदान र त्यसमध्ये 50 जनालाई जागिर र आफ्नै व्यवसायको व्यवस्था गरियो।
म चाहिँ शान्ति फाउन्डेसनको मेम्बर। अनि मैले चाहिँ शान्ति फाउन्डेसनबाट केही अब आर्थिक सहयोगहरू पनि पाएको छु। त्यसमा मैले पहिलो प्राथमिकता त म सङ्क्रमित नै परेँ। त्यसमा साथसाथै मलाई समाजले कसैले पनि राम्रो ठान्दैन र राम्रो मान्दैन पनि। र त्यति बेलाको अवस्थामा मलाई शान्ति फाउन्डेसनले चाहिँ एउटा साथ दिएर एउटा आर्थिकको सहयोग गरेर मलाई यहाँसम्म ल्याएको छ। र मैले अहिले पसल पनि सानो चलाइराखेको छु। र साथसाथै मैले रिसर्च ग्रुपमा मैले ट्रेनिङ पाउने एउटा मौका पाएँ। त्यो मौकामा मैले आफूले सिकेँ र प्लस मैले मै जस्तो पिछडिएका दिदीबहिनीहरूलाई पनि मैले अगाडि बढाउने चाहिँ प्रयत्न गर्दैछु।
एचआईभी संक्रमित महिलाहरूलाई आफ्नो पक्षमा वकालत गर्न सक्षम बनाउने, एचआईभी संक्रमित तथा मानव बेचबिखन प्रभावित महिलाहरूको अनुसन्धान समूह गठन, एचआईभी संक्रमित तथा भक्तपुर इटा भट्टाका 65 जना बालबालिकाहरूलाई शैक्षिक सामग्री तथा विद्यालय शिक्षाको लागि सहयोग।
10 कक्षामा पढ्छु। मम्मी र म एचआइभी सङ्क्रमित हो। एचआइभी सङ्क्रमित हुनुको कारणले हामीलाई पौष्टिक तत्त्वहरू एकदम खाँचो परेको हुनाले शान्ति फाउन्डेसनले हामीलाई पौष्टिक तत्त्वहरू दिनुभएको छ अनि मलाई एजुकेसन सपोर्टिङ पनि गर्नुभएको छ। त्यही भएर मेरो आत्मविश्वास एकदम बढेर आएको छ। केही बन्ने र केही गर्ने मेरो सोच बढेको छ। त्यही भएर म शान्ति फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथै संस्थाको सदस्यता लगायत कार्य समितिमा हुन पनि एचआईभी संक्रमित तथा मानव बेचबिखन प्रभावित हुनुपर्ने र जागिरको लागि पनि पहिलो प्राथमिकतामा राख्ने व्यवस्था छ। वकालत तथा पैरवी। नीतिगत तहमा एचआईभी संक्रमितहरूको सम्बन्धित निकायमा आवाज पुर्याउन संसदीय बैठकमा 8 बुँदे ज्ञापन पेश गरियो। त्यस्तै गरी विभिन्न स्थानीय, प्रदेशीय, केन्द्रीय सरकारी निकाय लगायत नीति निर्माता, सङ्घ संस्था, दात्री निकाय र सरोकारवालाहरूसँग वकालत तथा पैरवी। प्राकृतिक प्रकोप र महामारी। प्राकृतिक प्रकोप र महामारीको बेलामा आर्थिक अवस्था कमजोर भएका एचआईभी संक्रमित, मानव बेचबिखन प्रभावित तथा उच्च जोखिममा रहेका समुदायलाई यस संस्थाले आपतकालीन सहयोग पुर्याउँदै आएको छ। यी सबै कार्यहरूलाई योजनाबद्ध तरिकाले सम्पन्न गर्नका लागि आर्थिक रूपले ठूलो धनराशिको आवश्यकता रहेको हुन्छ, जसका लागि संस्थाले आत्मनिर्भरताका लागि हस्तकला उत्पादन गरी सोको बिक्रीबाट आएको रकम र केही विदेशी र स्वदेशी दाताहरूको सहयोग लिने गरेको छ।
Direct Relief has been extremely pleased to partner with Shanti Foundation to provide needed assistance to at-risk and vulnerable populations in Nepal. One of the primary reasons that Direct Relief awarded project grants to Shanti Foundation is that the foundation is able to reach women and families that would be difficult or impossible for Direct Relief to assist without their help. Many of their team members have endured personal experiences similar to those being experienced by the women they are trying to help. This gives them the insight, the credibility, and the understanding needed to establish trust directly with potential beneficiaries. Over the past few years, this care has saved many lives.
संस्थाले आफ्नो उद्देश्य अनुरूप कार्य गर्दै जाँदा सन् 2018मा एसियन पेन्टको तर्फबाट शक्ति रूपन डायमन्ड अवार्ड, विक्रम सम्वत 2074मा महाङ्काल गाउँपालिकाबाट प्रशंसा पत्र एवं विक्रम सम्वत 2076मा खोज इन्टरटेनमेन्ट एन्ड मिडियाको तर्फबाट सम्मान समेत प्राप्त गरिसकेको छ। त्यसैगरी यसका अतिरिक्त मानव बेचबिखनबाट बचेका मानिसहरू र एचआईभीको साथ जीवन बिताउनेहरूको सङ्घर्ष र अनुभव झल्काउने पुस्तक म को हुँ समेत प्रकाशित गरिसकेको छ। आगामी दिनहरूमा यस फाउन्डेसनको योजना के कस्ता रहनेछन्?
शान्ति फाउन्डेसनको भिजन भन्नु नै मानव बेचबिखन प्रभावित तथा एचआइभी सङ्क्रमित महिला तथा बालबालिका समाजमा ससम्मान बाँच्न पाउने छन् स्वतन्त्र रूपमा भन्ने हो। र योजनाको कुरा गर्दाखेरि चाहिँ शान्ति फाउन्डेसनको भावी योजना भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ रेस्क्यु गर्ने, त्यसपछि जो रेस्क्यु गरेको जो दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ समाजमा सफल रेइन्टिग्रेसन गर्ने र त्यस्तै गरिकन जो 2030 सम्मको जुन एउटा योजना बनेको छ, 2030को एड्स महामारीलाई चाहिँ समाप्त गर्ने भन्ने जुन युएनको चाहिँ योजना छ त्यसलाई चाहिँ सपोर्ट गर्ने रहेको छ।